अब 5 नम्बरमा हामी हेरौँ, त्रिभुज एबिसीमा एङ्गल बिएसी को अर्धक एडी हो र बीसी को मध्यबिन्दु डी हो छ भने त्रिभुज एबिसी एउटा समद्विबाहु त्रिभुज हो भने प्रमाणित गर्नुहोस्। अब यसको लागि मैले यहाँ फिगर एउटा तयार गरेँ, फेरि छुट्टै आफूले के दिएको छ, यो ए, यो बी, यो सी र यो डी मध्यबिन्दु डी हो र एडीलाई जोडेको छ। त्यसपछि दिएको छ यो कोण र यो कोण बराबर छ, एडी अर्धक हो भनेको छ, एडी अर्धक हो र बीसी को मध्यबिन्दु डी हो। अब हामी ध्यान दिएर हेरौँ, यदि यो अर्धक हो र यो कोण बराबर दिएको छ भने हामीले के गर्न सक्छौँ? हाम्रो के तथ्य लागू गर्न सकिन्छ भन्दाखेरि हामीले सजिलै यसमा यो दुवै ट्रायङ्गललाई लिएर यो कोण र यो कोण बराबर देखाउनु छ। यो दुईटै बराबर देखाउनको लागि एसी र एबी बराबर हुनुपर्छ। अब यो 5 नम्बरको समस्यालाई समाधान गर्नको लागि हामीले दुईटा कुरा याद राख्नु पर्यो। पहिलो कुरो कि कुनै पनि आइसोसेलेस ट्रायङ्गलमा समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक अर्थात् यसलाई आधा गर्ने रेखा ले आधारभुजलाई के गर्छ, आधा गर्छ र यसमा के हुन्छ त, यो लम्ब हुन्छ। कुनै पनि समद्विबाहु त्रिभुजमा यदि बेस लाइनको मिड पोइन्टलाई भर्टेक्सको बाइसेक्टर लाइन यो दुवै पोइन्टलाई जोड्यो भने त्यो बेलामा यो जुन एङ्गल हो, यो दुईटै एङ्गल के हुन्छ त हाम्रो इक्वल हुन्छ। त जब यो एङ्गल र यो एङ्गल इक्वल छ, यो दुईटै इक्वल छ भने त 90 डिग्री भयो। अब यो 90 डिग्री भयो भने अब हामी के भन्न पायौँ त, साइड एङ्गल साइड, यता पनि साइड एङ्गल साइडबाट यो दुईटै ट्रायङ्गल कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट एङ्गलका रिमेनिङ एङ्गल साइडहरू एङ्गलहरू बराबर हुन्छ, त्यही भएर एबी बराबर एसी हुन्छ भने हामी सजिलै भन्न पाउँछौँ, या एबिसी एउटा समद्विबाहु त्रिभुज हो भने सजिलै भन्न पाउँछौँ। यसै अनुसार हामीले यहाँ लेखौँ। प्रमाणित गर्नुपर्नेमा हामी प्रमाण पहिला लेखौँ। प्रमाण, तथ्यहरू, कारणहरू। पहिलो पोइन्ट मैले लेखेँ, एङ्गल त्रिभुज एडिबी र त्रिभुज एडिसीमा के आयो? पहिलो पोइन्ट आयो एडिबी बराबर एडिसी, कारण त्रिभुजको शीर्ष कोण को अर्धक ले आधारको मध्यबिन्दुलाई जोड्ने रेखा आधार भुजामा लम्ब हुन्छ। त्यसो भए यो को भयो? अब दुई नम्बर हामी के देख्छौँ? एटी बराबर एडी छ। यो हाम्रो साझा भुजा। त्यसपछि हामी के देख्छौँ? 3 नम्बर कि एङ्गल BAD बराबर एङ्गल CAD को, यो हाम्रो थाहा दिएकोमा छ। त्यसो भए त्रिभुज ABD अनुरूप भयो त्रिभुज ACD को, कारण एङ्गल साइड एङ्गल अनुसार। अब अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण बराबर हुन्छन्। त्यसो भए AB बराबर AC, कारण हाम्रो अनुरूप त्रिभुजको सङ्गति भुजा। अब 4 नम्बर अनुरूप त्रिभुजका सङ्गति भुजाहरू बराबर छ भन्नुको अर्थ हो AB बराबर AC हुनुको अर्थ हो ABC एउटा के हो त? त्रिभुज ABC एउटा समद्विबाहु त्रिभुज हो। कारण के हो? तथ्य 3बाट भुजाहरू के छन् त? बराबर छन्, त्यही भएर प्रुभड। यसरी हामीले गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 6 मा छौँ। 6 मा के दिएछ भने एउटा त्रिभुज छ, त्यो त्रिभुज ABC त्रिभुज हो। यो ABC त्रिभुजमा AB बराबर AC छ, यो र यो बराबर छ भन्नुको अर्थ यो कोण र यो कोण पनि बराबर छ। अब PQR क्रमशः भुजा AB BC, P, अब यसको AB को मध्यबिन्दु मानौँ यहाँ P छ, यहाँ Q छ र यहाँ R छ। AB BC र AC का मध्यबिन्दुहरू हुन् भने प्रमाणित गर्नुहोस् PQ बराबर QR। अब यो PQ र यो QR बराबर छ भन्ने हामीले प्रुभ गर्नु छ। यसको लागि हामीले एउटा कुरो याद गर्नु पर्यो। त्यो के थियो भने हामीले पढेका थियौँ कि त्रिभुजको कुनै दुईटा भुजाका मध्यबिन्दुहरू जोड्ने रेखा के हुन्छ? तेस्रो भुजासँग समानान्तर र त्यसको आधा हुन्छ। अर्थात् यहाँनिर हामी के देख्छौँ कि P र R जोड्ने रेखा PR रेखा BC सँग समानान्तर भयो र BC को आधा भयो। आधा भन्नाले QB को बराबर भयो, किनभने Q त मध्यबिन्दु हो, त्यसो QB जति छ PR पनि त्यति नै भयो, योसँग यो बराबर भयो।
त्यस्तै नै यो भुजा आरसी PQ को बराबर भयो। त्यस्तै नै PQ कसको बराबर त? आरसी को बराबर भयो। आरसी कसको बराबर छ? PB को बराबर छ। त्यसो अब हामी सजिलै भन्न पायौँ कि QP बराबर QR हुन्छ भने हामी भन्न पायौँ। यही कुरालाई म यहाँ तपाईहरुलाई देखाउँछु प्रमाण। अब हाम्रो पहिलो पोइन्ट के आयो? यहाँ हामीले जुक्ति गरेका छौँ, P र R लाई जोडेका छौँ है। यहाँ जुक्ति गर्न पाइन्छ। जुक्तिमा के गरेका छौँ? PR लाई जोडौँ। अब हामी नजोडे पनि काम चल्छ। पहिला हामी AB बराबर AC दिएको छ, AC दिएको छ, यो हाम्रो थाहा दिएकोबाट। त्यसो भए AB को आधा PB, PB बराबर RC, कारण P र R क्रमशः AB र AC को मध्यबिन्दु भएकोले अब तेस्रो कुरामा जाउँ हामी। अब RQ के हो? RQ मध्यबिन्दु हो। त्यसो त्रिभुज ABC को दुईटा भुजाका मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजाको समानान्तर र आधा हुन्छ। त्यसो भए QR बराबर 1/2 AB हुन्छ। QR बराबर 1/2 AB, अर्थात् हामी किन भन्न पायौँ भने Q र R क्रमशः AC र BC को मध्यबिन्दु भएकोले यो भुजा AB को के हो त? आधा भयो र समानान्तर पनि हुन्छ। यो कुरो पनि याद राख्नु पर्यो। त्यसो भए AB 1/2 AB भन्नु र PB भन्नुमा के अन्तर छ त? किनभने P त मध्यबिन्दु हो। त्यसो भए QR बराबर PB लेख्न पायो। त्यस्तै नै हामी अर्कोतिर फेरि अब हामी PQ भनेको के हुन्छ? PQ भनेको त P र Q मध्यबिन्दु हो। त्यसो भए P र Q मध्यबिन्दु हो भने PQ AC को आधा हो। यसलाई मैले लेख्न पाएँ 1/2 AC। अब 1/2 AC भनेको R त मध्यबिन्दु हो। त्यसो भए CR को 1/2 AC भन्नु र CR भन्नु एउटै कुरा हो। त्यसो भए यसलाई मैले लेखिदिएँ RC। मैले यो किन लेखेँ कहाँबाट भन्दाखेरि P र Q क्रमशः AB र BC को मध्यबिन्दु भएकोले। अब यसबाट हामी के देख्यौँ भने QR PB को बराबर छ, PQ RC को बराबर छ र PB र RC के छ त? बराबर छ। त्यसो यो दुईटै बराबर छ भने यो दुईटै पनि के भयो त? बराबर भयो। अर्थात् QR बराबर कसको भयो त? PQ को भयो।
कहाँबाट आयो? तथ्य 3 र 4, 3 र 4 लाई तुलना गर्दा हामीलाई के प्रुभ गर्नु थियो? PQ बराबर QR भइहाल्यो। ए हामीलाई प्रुभ गर्नु छ, प्रुभ भयो। यस किसिमले हामीलाई प्रुभ गर्न सक्छौँ। अब हामी 7 नम्बर प्रश्नमा छौँ, ध्यान दिएर हेर्ने। त्रिभुज एबिसीमा एङ्गल BCA को अर्धकले AB लाई यक्समा भेटेको छ। BCA को अर्धक अर्थात् CX रेखा अर्धक रेखा हो, ले यक्समा भेटेको छ र अर्धकले AB लाई यक्समा भेटेको छ। AX बराबर AY, अब AX बराबर AY अर्थात् यसको पनि यो कोण जति छ यो कोण पनि त्यति नै हुने भयो। AY हुने गरी CX मा कुनै बिन्दु Y छ भने प्रमाणित गर्नुहोस्। CAY यो कोण बराबर ABC को यो कोण, अर्थात् यो र यो कोण बराबर छ भने हामीलाई प्रुभ गर्नु छ। यो कोण र यो कोण बराबर छ भने हामीले प्रुभ गर्नु छ। अब यसको लागि मैले प्रमाणमा गएँ, प्रमाण ध्यान दिएर हेर। अब हामी के देख्छौँ कि यो कोण जुन हो यसको बराबर छ। त्यसो भए यो कोण भनेको त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण हो। त बाहिरी कोण अनासन्य भित्री कोणहरूको जोडको बराबर हुन्छ। भनेपछि यो बी कोण र यो सी कोण यति कोणको जोडको बराबर छ यो कोण। यो दुवैको जोड जति आउँछ यो कोण भनेको त यो कोण पनि हो। त्यसो भए यो दुवैको जोड पनि त्यति नै आउँछ। अब कुरो आयो फेरि यो कोण भनेको पनि यो र यो हो। त्यसो भए यो कोण भनेको यो र यो हो भने यो दुवै आपसमा के छन्? बराबर छन्। त यो दुवै बराबर भएपछि त यो दुवैको जोड भनेको यो प्लस यो र यो प्लस योमा यो कोण त साझा आयो नि। साझालाई हटाउने बित्तिकै त हामी के देख्छौँ? यो बराबर यो छ। मैले त्यहीँबाट सुरु गरेँ। प्रमाण तथ्यहरू अलिकति दिमाग लगाउनुपर्छ। कारणहरू यो ठुलो कुरो होइन, ज्यामिति धेरै सजिलो कुरा हो। ज्यामिति भनेको खेलेर पढ्ने चिज हो, यसलाई दिमाग लगाएर घोकेर गर्ने चिज होइन। यो त खेलेर गर्ने हो। खेल्ने, कापीमा कलम लिएर, माटोमा एउटा सुइरो लिएर कुनै चिजले खेल्ने र खेलेर हामीले प्रमाणित गर्ने हो। पहिलो कुरो मैले लेख्दैछु, जस्तै एङ्गल AXY बराबर एङ्गल AYX, कारण AX बराबर AY दिइएको छ। थाहा दिएकोबाट AX बराबर AY दिएको छ। अब दोस्रो पोइन्ट म लेख्दैछु, एङ्गल AXY, AXY भन्नु र सी भन्नु एउटै कुरा हो। AXY भनेको यो कोण यसको र यसको जोडको बराबर हुन्छ, किनभने यो बाहिरी कोण हो, अनासन्य भित्री कोणहरूको जोडको बराबर हुन्छ। त्यही भएर मैले यहाँ लेख्न पाएँ AXY को ठाउँमा angle ABC plus angle BCX बराबर। त्यस्तै नै AYX यो कोण यसको र यसको जोडको बराबर छ भन्नाले कुन कुनको बराबर छ? XC YCA plus YAC plus angle YAC को बराबर छ। कारण के हो त? त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण अनासन्य भित्री कोणहरूको योगसँग बराबर हुन्छ। यही अनुसार मैले दायाँ र बायाँ दुवैतिर AXY को ठाउँमा ABC plus ABCX लेखेँ, AYX को ठाउँमा YCA plus YAC लेखेँ। अब हामीले BCX अर्थात् यो कोण यसको बराबर छ, त्यसो यो ठाउँमा त यो लेख्न पाइन्छ, त्यही कुरा मैले लेख्दैछु। नम्बर 3, एङ्गल ABC plus यो BCX को ठाउँमा के लेख्न पाएँ? YCA बराबर एङ्गल YCA plus angle YAC भयो। कारण हामी देखिरहेछौँ AX रेखा C शीर्ष कोण ACB को अर्धक छ। अर्धक भएकोले त्यसो भए यो कोण र यो कोण बराबर छ भनेपछि यसको ठाउँमा यसको ठाउँमा यो लेखिदिएँ। अब यो दुइटै लेखेपछि YCA र YCA त क्यान्सल भयो, दुवैतिर आयो, बराबरको दायाँ र बायाँ दुवैतिर आयो। त्यसो भए हाम्रो बाँकी के लाग्यो त? एङ्गल ABC बराबर लाग्यो बाँकी YAC को। नम्बर 4, दुवैतिर साझा कोण एङ्गल YCA कोण YCA हटाउँदा दुब्लो भयो। यही हामीलाई YAC बराबर ABC यही हामीले प्रुभ गर्नु छ।